त्यो सुनेको वचनले के दिन्छ? के दिन्छ? काम गर्छ। नभए के हुन्छ? हिब्रू किताब 2 अध्यायको 1 पद पढ्नुहोस् त। हिब्रूको किताब 2 अध्यायको 1 पद। म तपाईँहरूलाई लामो समयसम्म टँगाएर राख्दिनँ, तपाईँहरू हरेस नखानुहोस्। तर तपाईँहरूले एउटा कुरा चाहिँ मनमा प्रार्थना गर्दै भन्नुहोस्, प्रभु मलाई केही कुरा दिनुहोस्, केही कुरा बुझाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ है। तपाईँ र मैले लु पढ्नुहोस् त।
यसकारण हामीले जे सुनेका छौँ
यसकारण हामीले जे सुनेका छौँ
ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ,
त्यही कुरामा हामीले साह्रै ध्यान दिनुपर्छ,
नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ।
नत्र त कुनै समय हामी तीदेखि के गरेर जानेछौँ? लु भन्नुहोस् त। हामीले जे कुरा सुनेका छौँ त्यसमा ध्यान दिनुपर्छ भने कि एउटा शब्द आयो भन्नुहोस् त, के शब्द आयो भन्नुहोस् त? हामीले जे कुरा सुनेका छौँ ध्यान दिनुपर्छ मात्रै भने कि के भनेको छ? अझै हेर्नुहोस् त, हामीले जे कुरा सुनेका छौँ त्यसलाई के गर्नुपर्छ? साह्रै बेसी। साह्रै भनेको के भनेको? मलाई त चिम्से कान्छा साह्रै मनपर्छ भनेको के भनेको? नरम चाना भन्छ उता सिक्किमतिर सुँगुरको मासुलाई नरम चाना भन्छ, चिम्से कान्छा भन्छ हो, त्यसको कोड वर्ड नि। चिम्से कान्छा साह्रै मनपर्छ भनेको मतलब चाहिँ थोरै हो, मनपर्छ भन्नु अर्कै हो, साह्रै भनेको ऊ त डाइ फान्छ भनेको नि। सुँगुरको मासु पकाएको देख्यौँ त उसलाई त साह्रै मनपर्छ भनेको। यस कारण गर्दा हामीले प्रभुको वचन जो सुनेका छौँ के गर्नुपर्छ अरे? सुन्नु मात्रै नै ध्यान दिनुपर्छ। के भनेको यो कुराले प्रभुले के बताउन चाहनुभएको छ, के बोल्न चाहनुभएको छ प्रभुले? ध्यान दिएनौँ भने चाहिँ के हुन्छ अरे? हामी ती कुनै समय ती कुराहरूदेखि के भएर जान्छौँ अरे? बगेर जान्छ भनेको, नष्ट भएर जान्छ। किन भन्दा वचनै सुनेन। अब सुन्नुहोस्, तपाईँ र मैले पनि शरीरमा नानीहरूलाई, हाम्रो बाल बच्चालाई या त आफ्नो भाइ बहिनीलाई राम्रो पौष्टिक कुरा खाइदिएन भने नानी के हुन्छ? बलियो हुँदै जान्छ कि बलियो हुँदै जान्छ कि के हुँदै जान्छ? लिखुरे लिखुरे लुखुरे हुँदै जान्छ। अनि फु गर्दा पनि लड्छ कि जस्तो हुनुपर्छ हुन्छ नानीहरू। गोजीमा ढुङ्गा हाल्नु पर्ला है भन्छ, राम्रो भात खा, नभए हावा चल्यो भने के हुन्छ? उडाउँछ। ढुङ्गा हालेर बस्नु पर्यो नि अब। एकपट्टि 10 केजी, एकपट्टि 10 केजी, नभए त हावा उडाएर लान्छ हो। त्यसले गर्दा हेर्नुहोस्, आत्मिक जीवन पनि त्यस्तै हो। तपाईँले वचनै तपाईँ र मैले खाएनौँ, वचनलाई बुझ्ने कोसिस गरेनौँ भने के हुन्छ भन्दाखेरि हाम्रो जीवनमा पौष्टिकता हुँदैन। यहाँ हेर्नुहोस् है, कोही बेला त डाइरिया पो हुन्छ त। डाइरिया कसरी हुन्छ? जब मान्छेको भित्र पेटभित्र डाइजेस्टिभ सिस्टम भन्छ, पाचन क्रिया हुन्छ, त्यो पाचन क्रियाले जब काम गर्न छोड्छ तब मान्छेले के हुन्छ? मान्छेले के चल्छ? डायरिया चल्छ। डायरिया चल्नको मतलब जस्तो खाए त्यस्तै निस्किन्छ। त्यसको मतलब उसको पचाउने शक्ति के छैन, काम गरेको छैन। यसकारण किन त्यो मान्छे दुब्लिँदै जान्छ, एडमिट गर्नुपर्छ, उसलाई स्लाइन पानी हाल्नुपर्छ। किन भन्दाखेरि उसले खँदिलो पदार्थ उसले खाने क्षमता छैन। त्यसकारण हस्पिटलमा लगेर के हालिदिन्छ? स्लाइन हालिदिन्छ। यति साह्रो विक हुन्छ। यसकारण तपाईँ र म पनि जसरी बाइबलले भन्छ शरीरको निम्ति हामीलाई दिनहुँको आवश्यक भोजन जरुरी छ, त्यस्तै प्रकारले thank you, जसरी शरीरको निम्ति हामीलाई शारीरिक भोजन आवश्यक छ, सोही प्रकारले हाम्रो आत्मिक जीवनको लागि भोजन के हो? प्रभुको वचन हो। यसकारण वचनलाई साह्रै बेसी ध्यान दिनुपर्छ। अब यस्तो लाग्छ नि कोही बेला, अब हामी जति मण्डलीमा सेवा गरिरहेको हुन्छ, हामीलाई के हुन्छ, उहाँको आवाज सुन्दा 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 अब यो हो, उहाँ यसरी बोल्छ भन्ने थाहा भएपछि वचनपट्टि ध्यान हुँदैन, त्यहाँदेखि निदाउन थाल्छ मान्छे, सरी केही नलिजान्छ, केही नलिजान्छ, नोक्सानी हामीलाई हुन्छ। यसकारण आत्मिक जीवनमा हामी बढ्न नसकेको कारण त्यो। हिजो मैले एउटा इक्जाम्पल दिँदै थिएँ पर घरमा है, कि नानी हाम्रो जन्मेपछि नानीलाई, जन्मेको नानी बढ्दै बढ्दै स्कुलमा भर्ना गरेपछि नानी क्लास 1 2 3 4 भन्दै क्लास के गर्दै गरेको मनपर्छ? बढ्दै गरेको मनपर्छ। अनि आत्मिक जीवनमा पनि हामी एउटा प्रभुको घर एउटा विद्यालय जस्तो हो, जहाँ हामीले असल असल कुरा, स्वर्गीय कुराको शिक्षा हामी दीक्षा हामीलाई दिने गर्छ। तर हामी प्रभुको कुराहरूमा मन लगाएन र प्रभुको वचनमा ध्यान दिएन भने संसारले जितेर लान्छ। अनि आत्मामा आज हामी गरिब हुन्छौँ, विश्वासमा गरिब हुन्छौँ। त यहाँ बाइबलले के बताउँछ, म एउटा राम्रो कुरा बताउँछु तपाईँलाई। हाम्रो जीवन चाहिँ पहिला आउनुहोस् त कोरिन्थी किताब पहिलो कोरिन्थीमा आउनुहोस् त मसँग। म लामो तन्काउँदिनँ किनभने हामी पनि फर्केर जानुपर्छ। तर यो दस्तुरी चाहिँ नगरौँ भनेको नि मैले, कि पढेर गयो अलिअलि बोल्यो त्यहाँदेखि सक्यो, त्यो कुरा नगरौँ, केही न केही हामीले जानौँ न भन्ने मेरो चाहिँ हृदयको बोझ क्या।
त्यस कारण गर्दाखेरि यहाँ आउनुहोस् त, पहिलो कोरिन्थी नभएर दोस्रो कोरिन्थी रहेछ। दोस्रो कोरिन्थी किताबमा यहाँनिर पढिदिनुहोस् त दया गरी 3 अध्यायको 18 पद पढिदिनुहोस्, 3:18 पद।
तर नढाकिएको चेहराले
तर नढाकिएको चेहराले
प्रभुको महिमा
प्रभुको महिमा
ऐनामा जस्तै हेर्दा हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै
हेर्दा हेर्दै आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै।
त्यही रूपमा बदलिँदै जान्छौँ।
हेर्नुहोस् त, क्रिस्चियन जीवन चाहिँ एक महिमादेखि के रहेछ? महिमा भन्ने कुरा कतिवटा रहेछ भनेपछि यो भनाइ अनुसार चाहिँ महिमा भन्ने कुरा हेर्नुहोस् है, म तपाईँलाई इम्पोर्टेन्ट कुरा बताउँछु, यो धेरै जग्गा बताएको छु मैले। महिमा भन्छ क्रिस्चियन जीवनमा। हेर्नुहोस् है, हामीले कतिवटा भुल गर्छौँ, हेर्नुहोस् कतिवटा बोल्दा पनि भुल गर्छौँ, नबुझेर अहिलेसम्म पनि बुझेका छैनौँ। हेर्नुहोस् के भन्नुहोस् त, हामी यति साह्रो हामीले प्रभुको रगतले यति साह्रो बेइज्जत गर्छौँ कोही बेला। हेर्नुहोस् कसरी बेइज्जत गर्छौँ भन्दाखेरि, प्रभु तपाईँले यस कम्पाउन्डको वरिपरि तपाईँले प्रभु तपाईँको रगत छिर्काउनुहोस् अरे। लु भन्नुहोस्, एक नम्बर कुरा, प्रभुको रगत कम्पाउन्डमा छिर्काउनु दिएको हो कि पापीलाई धुन दिएको? लु भन्नुहोस् त, हाम्रो कम्पाउन्ड वरिपरि टोइलेट छ कि छैन? जुत्ता राख्ने जग्गा छ कि छैन? फोहोर छ कि छैन? प्रभु तपाईँले यस घरको वरिपरि तपाईँको रगतको के दिनुहोस् अरे? लु भन्नुहोस् त, कहाँ लेखेको छ? कुन चाहिँ बाइबलमा? प्रकाशित वाक्य 28 अध्यायमा छ त्यो त। हिजो पनि भन्दै थिएँ मैले, प्रकाशित वाक्य 28 अध्याय छ। त्यसले गर्दा प्रकाशित वाक्य 28 अध्यायमा लेखेको सम्झी हो, प्रभुको रगत कहिले पनि केमा छिर्काउने होइन, तर हिब्रूको किताब अनुसार हृदयमा के को छिर्काउ लिएर रगतको छिर्काउ लिँदै आऊ भन्छ। प्रभुको रगत कम्पाउन्डमा छिर्काउनु दिएको होइन, कहाँ छिर्काउनु दिएको? अन्त हामीले यो भुल हो कि होइन? काइला बाउले भनेको थियो, त्यसले गर्दा हामी कान्छाले पनि भन्दैछौँ भन्दा हुन्छ? काइला बाउले पनि कहाँबाट सुनेको होला? काइला बाउले पनि कहाँबाट सुनेको? अन्त काइला बाउले तानेर लायो, प्रभु कम्पाउन्डको वरिपरि के गर्छ अरे? रगतको छिर्काउ। यो रङ हो। तपाईँहरूले प्रभुको रगतलाई कहिले पनि प्रभुलाई भन्नु हुँदैन तपाईँको रगत चाहिँ कम्पाउन्डमा छर्किनुहोस् भन्नु मिल्दैन। प्रभुको रगत चाहिँ कहाँ छिर्काइ माग्नुपर्छ? हृदयमा। अर्को कुरा, प्रभु तपाईँको रगतले शैतानलाई बाँध्छौँ अरे। शैतानलाई रगतले बाँध्ने? शैतानको शैतान ल ल ल ल यहाँ हेर्नुहोस्, नानीहरू त रुने त काम हो है, हाम्रो सुन्ने काम हो। शैतानलाई रगत पऱ्यो भने शैतान पनि के हुन्छ? के हुन्छ भन्नुहोस् त लु? अशुद्ध हुन्छ। त हामी कहाँ शैतानलाई रगतले बाँध्नु मिल्छ त? यो पनि भुल हो कि होइन? शैतानलाई रगतले बाँध्न मिल्दैन, कम्पाउन्डलाई रगतले छिर्काउनु मिल्दैन। यो रङ धारणा कहिले भन्नु हुँदैन हामीले। ल तपाईँहरूले यो याद गर्नुहोस् ल, मैले बुझेको कुरा। अब अर्को कुरा मैले भन्दैछु, महिमा क्रिस्चियनले ज्यादा चलाउँछ। महिमा, अनुग्रह भन्ने कुरा हामीले ज्यादा चलाउँछ कि चलाउँदैन भन्नुहोस् त? यो महिमा भनेको के हो? के जस्तो लाग्छ? यो त बुझौँ कमसेकम। लु, म मेरो सब्जेक्ट अर्कै छ, म सक्छु पनि। महिमा भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? महिमा महिमा भन्छ, प्रभु तपाईँको महिमाको लागि, तपाईँको महिमाको लागि भन्छ एकपट्टि, अर्कोपट्टि तपाईँको अनुग्रह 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 भनिरहेको छु। मैले हिजो पनि भन्दै थिएँ अनुग्रह भनेको के हो? अनुग्रह भनेको के हो मान्छेले? अनुग्रह भनेको हिब्रूको किताब नपल्टाउनुहोस् ल, तपाईँ लेखी चाहिँ राख्न सक्नुहुन्छ। हिब्रूको किताब 4 अध्यायको 16 पदमा भन्छ, खाँचो परेको समयमा कृपा पाउनलाई, सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ भनेको। अब सहायता कहिले चाहिन्छ मान्छेलाई भन्दाखेरि जब ऊ के भएको हुन्छ? असहाय हुन्छ। अनि अनुग्रह भन्ने कुरा दौराको भारी बोक्नुको लागि प्रभु मलाई अनुग्रह दिनुहोस्, यो भारी बोक्नु भन्नु मिल्दैन। दौराको भारी बोक्नुलाई के को अनुग्रह चाहिन्छ? अनुग्रह चाहिँदैन। मैले पनि भने हिजो पर बाउन्डाङ्गी भन्दै थिएँ, भातको थालमा भात लिएर आयो, यति मासु भात छ, मासु भात आएपछि प्रभु मलाई अनुग्रह दिनुहोस्। के को अनुग्रह चाहिन्छ भात मासु खानुको लागि? चाहिन्छ? चाहिँदैन नि मासु भात खानुलाई। एक दिन के भयो अरे, एउटा मान्छेले हाम्रो पहाडमा अब कस्तो हुन्छ, हामी नेपालीहरू त मजाले खान्छ नि त, काम पनि मजाले गर्छ होइन, मजाले खान्छ नि त। एक दिन चाहिँ एकजना साउथको भाइजी पनि आएको थियो अरे क्या, साउथको भाइजी पनि आएको थियो अरे। अनि नेपालीको भाँडाको थालको भात हेरेर त 3 दङ पऱ्यो अरे। आम्मामामामामा, मासु जत्रो हालेको छ, भात जत्रो छ, मासु पनि त्यति नै हालेको छ।
गोर्खे चटनी पनि त्यति नै हालेको छ, साग पनि त्यति नै हालेको छ। यसो हेरेर कि त्यहाँ गएर भने अरे, भाइ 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 साहब, भाइ साहब, ब्रदर ब्रदर, आप आशीष के लिए प्रार्थना मत कीजिए, सहायता के लिए कीजिए भने अरे। के का लागि नगर्नु भने अरे? आशीष मत मांगिए आप, आपको मुझे लग रहा है सहायता के लिए प्रार्थना करना पड़ेगा भने अरे। भातको त्यो रास देखेर नि छक्कै पर्यो कि भाइ तपाईँलाई त हेल्प चाहिन्छ, हेल्प, तपाईँलाई आशिष पर्दैन, यसमा चाहिँदैन भने अरे। त्यस्तो कुरा नि क्या हो। हामीलाई भात खाँदा अनुग्रह चाहिँदैन। अनुग्रह पापमाथि विजय पाउनको लागि के चाहिन्छ? जब तपाईँ पीडामा हुनुहुन्छ, बिमारको कारणले तपाईँ थल्लिनु भएको छ, प्रभु विश्वास अलिअलि हल्लाउने कुरा आउँदैछ, त्यति बेला प्रभु मलाई के गर्नुहोस्? पावलले के भन्यो? पावलको जब रोग थियो, रोगको लागि उसले कतिचोटि प्रार्थना गर्यो? हिब्रू किताब 12 अध्यायमा छ होइन, नपल्टाउनुहोस् समय बचतको लागि। हिब्रू किताब 12 लेखी चाहिँ हाल्नुहोस्। हिब्रू किताब 12 अध्यायमा लेखेको छ, 3 चोटि मैले प्रार्थना गरेँ प्रभु मेरो यो बिमारको लागि। हामी पनि कतिचोटि गर्छौँ बिमारको जाति होस् भनेर, तर प्रभुले पट्टै जाति हुनु दिनुभयो भएन। किन भन्दाखेरि तँ नापभन्दा ज्यादा तँ घमण्ड गर्छस् भनेर, तँ घमण्डको कारणले नरक जान सक्छस्, तेरो घमण्डलाई बराबर तल झार्नुको लागि चाहिँ मैले बिमार दिएको, यो बिमारको कारण चाहिँ तैँले मलाई प्रार्थनै नगर भन्नुभयो। त्यसको बादमा प्रभुले भन्नुभयो, प्रभु तपाईँले मलाई प्रार्थना नगर भन्नुभयो, अब म के गरौँ भन्दाखेरि मेरो अनुग्रह तेरो लागि के छ? प्रशस्त छ। तेरो दुर्बलतामा मेरो सामर्थ्य के हुनेछ? प्रकट हुनेछ। कस्तो राम्रो कुरा अनुग्रह भन्ने कुरा चाहिँ है। हामी हरेस खाएको बेला, सकिन आँटेको बेला, पापले राज गर्न खोजेको, पापले अभिलाषाले हामीलाई गाँच्दै गरेको बेला चाहिँ प्रभु मलाई अनुग्रह दिनुहोस् त भनेर अनुग्रह चाहिँ, अनुग्रह भनेको के रहेछ? सहायता भन्नुहोस् त सबले, सहायता। अनुग्रह भनेको अर्कै कुरा लु मलाई भन्नुहोस्। अनुग्रह चाहिँ मान्छेले भन्छ पाउँदै हुँदै नहुने पापीलाई पापीले पाएको के रे दया भनेर भन्छ नि, त्यो होइन। अनुग्रह भनेको चाहिँ पापमाथि के पाउने रहेछ? विजय बन्नको लागि के दिएको रहेछ? सहायतालाई चाहिँ अनुग्रह भन्छ। अब हेर्नुहोस्, महिमा भनेको के हो? मान्छेले महिमा महिमा भनेर गीत पनि गाउँछ, हो प्रभु की महिमा प्रभु की घरको भरिदिया भरिदिया पनि गाउँछ। तर लु भन्नुहोस् त महिमा भनेको के हो? कसैले सोधेर भन्यो भने लु भन भन महिमा भनेको के हो? थुप्रै थप्पडी मारेर गायो भन त महिमा भन्यो के भने? महिमा भनेको त्यो काइला बाउको छोरीको नाम महिमा भन्दा हुन्छ? महिमा त नाममा पनि हुन्छ, त्यो नाम महिमा, ऊ फलानाको छोरीको नाम महिमा हो, त्यही हो महिमा भन्दा हुन्छ? महिमा भनेको बुझ्नुपर्छ। महिमा भनेको चाहिँ प्रस्थानको किताबमा आउनुहोस्, म तपाईँलाई छट्टै बताएर एउटा कुरा बताइकन म बन्द गर्छु। यहाँ हेर्नुहोस्, प्रस्थानको किताब 34 अध्यायमा आउनुहोस्। प्रस्थानको किताब 34 अध्यायमा आउनुहोस्। यहाँनिर एकजना व्यक्तिले भनेको छ, मोसाले भन्यो परमेश्वरलाई, प्रभु, यहाँ हेर्नुहोस् त सबले नखोलिकन मेरो यहाँ हेर्नुहोस् न, मलाई हेर्नु भयो भने बुझ्नुहुन्छ। प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस्, प्रभु मलाई महिमा देखाउनुहोस् भनेको भने भनेको भने गरे। यहाँनिर पढिदिनुहोस् त, यहाँनिर 18 पद पढिदिनुहोस् त, 33 को 18 पहिला, 33 को 18 छिटो ल। 33।
अनि उनले भने, म तपाईलाई बिन्ती गर्दछु,
उनले भने, म तपाईँलाई रिक्वेस्ट गर्छु, बिन्ती गर्छु।
तपाईको महिमा मलाई देखाउनुहोस्।
कसले भनेको यो?
मोशा।
मोसाले भनेको। मोसाले भने प्रभु म तपाईँलाई बिन्ती गर्छु, महिमा देखाउनुहोस् न, देखाउनुहोस् न, के हो महिमा, म पनि देख्न चाहन्छु, हेर्न चाहन्छु भनेर भने। अनि प्रभुले के भन्नुभयो अरे? 19 पद,
अनि उहाँले भन्नुभयो, म मेरो सम्पूर्ण भलाइ तिम्रो सामुबाट पार गराउनेछु।
भलाइ गराउने छ। अब 20 पद
अनि उहाँले भन्नुभयो, तिमीले मेरो अनुहार हेर्न सक्दैनौ,
भन्नुभयो, सक्दैनौ, तिमीले मेरो अनुहार हेर्नै सक्दैनौ।
हेर्नै सक्दैनौ,
किन हेर्न सक्दैनौ भनेको त किन?
किनभने कुनै मानिस मलाई देखेर जीवित रहने छैन।
किनभने कुनै पनि मान्छेले मलाई यसरी हेर्यो भने मरिहाल्छ अरे। किन मरिहाल्छ भन्नुहोस् त? किनभने प्रभु साह्रै के हुनुहुन्छ? पवित्र। हामी चाहिँ के छौँ? दोषी छौँ। प्रभु दोषीको अगाडि पवित्र त परमेश्वर झल्किँदा दोषी त के भइहाल्छ? मोमबत्तीको अगाडि आगो राखिदियो भने के हुन्छ? स्वाट के हुन्छ? मेल्ट हुन्छ होइन, बिल्ली जान्छ। सोही प्रकारले प्रभुको पवित्रतालाई कसैले थाम्न सक्दैन, हामी पापी मान्छेले, नाकमा सास फेर्ने मान्छेले। तर प्रभुले भन्नुभयो मेरो महिमा चाहिँ हेर मोसा, तैँले जस्तो सोचेको छस् महिमा हेर्ने कुरा तैँले सोच्दैछस्, महिमा चाहिँ हेर्ने कुरा होइन। मेरो महिमा चाहिँ के हो याद छ? म तँलाई बताउँ, फलाना तारिक फलाना जग्गामा एउटा चट्टानको धाँधोमा लुकेर बस्नु त भनेर भन्नुभयो। यता 34 अध्यायमा सुन्नुहोस् है, म मुखले भन्दैछु, घरमा गएर पढ्नुहोस् त्यहाँदेखि। अनि चट्टानको ढाँडोमा त्यो चट्टानको केभभित्र त्यो चाहिँ लुकेर हेर्नु, म त्यहाँबाट तैँले मेरो पिछिल्लो भाग चाहिँ देख्छस् अनि मेरो महिमा के रहेछ तैँले बुझ्नेवाला छस् भनेर परमेश्वरले घोषणा गर्नुभयो। अनि मोसालाई टाइम टेबल मिलाएपछि मेरो बाइबलको चाहिँ 34 अध्यायको 5 पदमा चाहिँ माथि एउटा हेडिङ छ, कालो हेडिङ, सब्जेक्ट हेडिङ भन्छ। सब्जेक्ट हेडिङमा चाहिँ the nature of God is revealed भनेर लेखेको छ इङ्ग्लिसमा। परमेश्वरको चरित्र के भयो? प्रकट भयो भनेर लेख्यो। अब 5 पद पढिदिनुहोस्, 34 को 5 पद।
तब परमप्रभु बादलमा ओर्लनुभयो
तब ओर्लनु भयो। हेर्नुहोस् है, टाइम टेबल फिक्स गरेर महिमा अब देखाउनु पर्यो प्रभुले। यसले महिमा भनेको चाहिँ यसलाई बुझाउँछु म भनेर चाहिँ बादलबाट झर्नु भयो अरे तल, अनि
र त्यहाँ उनीसित उभिनुभयो अनि परमप्रभुको नामको घोषणा गर्नुभयो।
उभिनु भयो। ला, महिमा देखाउने कुरा, महिमालाई देख्छु कि भनेर आश गरेको त मोसाले त के पो गर्नुभयो अरे?
नाम
घोषणा पो गर्नुभयो अरे। घोषणा भनेपछि देख्छ कि सुन्छ?
सुन्छ।
छक्कै पऱ्यो, अरे प्रभु तपाईँले त महिमा देखाउँछु भन्नुभएको होइन, मलाई यति टाइम बोलाएर तपाईँले त आवाज पो दिनुभयो त, के हो त्यो आवाज भन्दाखेरि त घोषणामा त के के भनेछन् पढ्नुहोस् त।
अनि परमप्रभु उनको सामुबाट भएर जानुभयो र यसो भन्दै घोषणा गर्नुभयो,
परम प्रभु जानुभयो, फेरि घोषणा गर्नुभयो, परम प्रभु परम प्रभु परमेश्वर।
परमप्रभु परमप्रभु परमेश्वर दयालु र अनुग्रहकारी,
ल, कहाँ महिमा देख्छ होला भनेर त ऊ एकदम पर्खिरहेको त परम प्रभु परमेश्वर दयालु अनुग्रहकारी रिसाउनमा ढिलो करुणा र सत्यताले भरपूर।
अनुग्रहकारी, रिसाउनमा ढिलो अनि करुणा र सत्यताले भरपूर,
पढ्नुहोस्,
हजारौं कृपा देखाई
हजारौंलाई कृपा देखाई रहनुहुने, अधर्म अपराध।
रहनुहुने, अधर्म, अपराध र पाप क्षमा गर्नुहुने।
हेर्नुहोस् त, भन्दै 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 लग्यो। हेर्नुहोस् त, अनुग्रह भन्ने कुरा देखिने कुरा रहेछ कि अनुग्रह भन्ने कुरा शब्दमा आयो भन्नुहोस् त। देखिए कि उसले सुन्यो, सुन्दाखेरि के के सुन्यो भनेको त म परमेश्वर अनुग्रहकारी छु। कसको चरित्र हो यो?
परमेश्वर
परमेश्वरले आफ्नो चरित्र पो बताउनु भयो। के बताउनु भयो?
चरित्र
अनुग्रह त तिमीले अनुग्रहले जान्न चाहन्छौ, मेरो महिमालाई देख्न चाहन्छौ, मेरो महिमा त के हो? म रिसाउनमा ढिलो छु भन्नुभयो मोसालाई। म अनुग्रहमा अनुग्रहकारी छु, हजारौं माथि कृपा देखाउँछु, पाप र अधर्म म क्षमा गर्ने हुँ, म परमेश्वर मेरो गुण हो, यो गुण चाहिँ मेरो के हो?
महिमा
महिमा हो। तर आज विश्वासीले सोचेको हुन्छ महिमा भनेको त चटाक झिलिक बत्ती बलेर उज्यालो केही भएको आँखामा आएको, प्रभु बादलमा आएको, सेतो झरेर आएको, पर्खिँदा पर्खिँदा आउनुहुन्न प्रभु। महिमा चाहिँ के हो भन्दाखेरि प्रभुको सद्गुणहरू। भन्नुहोस् त, प्रभुको सद्गुणहरू, प्रभुको चरित्र, प्रभु यीशु मसीह कसरी जिउनुहुन्थ्यो, प्रभु यीशु मसीह कस्तो हुनुहुन्थ्यो, दयालु हुनुहुन्थ्यो।
प्रभु
हामी पनि त्यही दयालु दयालु प्रभुको पछि लागिरहेको छ। प्रभु अनुग्रहकारी, पाप क्षमा गर्ने, धम्काउँदा प्रभुलाई गाली गर्दा के नदिने, गाली दिँदा नधम्काउने। हेर्नुहोस् त, प्रभुको चरित्र चाहिँ के रहेछ? महिमा हो। महिमा भन्ने कुरा अलिकति हालिराख्नुहोस् है, के रहेछ महिमा भन्ने कुरा चाहिँ प्रभु यीशु मसीहको के रहेछ?
चरित्र।
चरित्रलाई चाहिँ के भन्दै रहेछ? अब गीत गाउँदा मिल्छ, तपाईँ पनि दयालु छ, तपाईँ पनि कृपालु हुनुहुन्छ, कसैले भुल गर्यो भने माफी दिइहाल्ने कसको गुण छ? हामी सबैमा प्रभु यीशु मसीहको गुण छ भने चाहिँ अब गाउनु सक्छ यो घरभित्र, प्रभु की महिमा प्रभु की घरको भर दिया। किन भर दिया? के महिमा के हो उहाँ भन्दा, हेर त ऊ रिसाउँदै रिसाउँदैन, हेर त उसले कति गाली गर्छ, कति धम्काउँछ, माफ गरिदिइहाल्छ। के हो त्यो? के हो भन्दा प्रभुको घर त महिमाले भरिदियो, महिमाले भरिदियो। महिमा भनेको के रहेछ? प्रभुको चरित्रले भरेको घर, प्रभुको के आनी बानीले, प्रभुको गुणले भरेको घरलाई पो महिमाले भरेको रहेछ त। हामीले त सोच्छौँ प्रभुको ज्योति ज्योति आएर भरेको, त्यो ज्योति देखिने ज्योतिले होइन, तपाईँ र मेरो चरित्रले प्रभुको घरलाई चाहिँ के गरिदिनुपर्छ? भरिदिनुपर्छ। कस्तो राम्रो कुरा।
महिमा भन्ने कुरा चाहिँ त्यो हो। यसकारण हाम्रो क्रिस्चियन जगतमा यो कतिवटा यो कुराहरू के अलिकति अर्कै प्रकारले लिन्छन्, तर वास्तविक कुरा हेर्नु बाइबलमा छ कि छैन भन्नुहोस् त लु। मैले फाल्टो कुरा त बताइनँ तपाईँहरूलाई। मेरो बाइबलमा त अझै के लेखेको छ? नेचर अफ गड रिभिल भनेछ। प्रभुको चरित्र के भयो? प्रकट भयो, रिभिल भयो, यहाँनिर दर्शाइयो भन्ने कुरा बताएको छ। एकदम करेक्ट लेखिरहेछ अझै। यसकारण प्रभुले तपाईँ र मलाई सहायता गरेका हुन्। अब हेर्नुहोस्, हामीले क्रिस्चियन जीवनमा अब सुन्नुभयो नि, महिमा भनेको त के रहेछ? अनुग्रहकारी, दयालु, रिसाउनमा ढिलो, हजारौँ माथि कृपा गर्ने, पाप र अधर्म के गर्ने? क्षमा गर्ने। त्यो चाहिँ प्रभुको गुण रहेछ, ग्लोरी रहेछ। अब यहाँ बाइबलमा पढ्यौँ अघि कोरिन्थी किताबमा 3 अध्यायको 18 पदमा, तिमीहरू एक महिमादेखि के भन्यो? अर्को महिमा। बुझ्नुभयो? अब तपाईँहरू म धीरजी छौँ भने अब म नम्रताको पछि लाग्नु पर्यो। यो प्रभुको गुण हो कि होइन? एउटा महिमा नम्रता हो भने अर्को गुण चाहिँ के रहेछ फेरि? रिसाउनमा ढिलो अरे। अनि हजारौँ माथि के गर्ने अरे? कसै आयो भने कठैभरि कस्तो माया लाग्दो। हिजो पनि भन्दै थिएँ मैले बिहान है, माया लागेर दया आउने। अनि त्यो गुण चाहिँ कहाँ लेखेको छ भन्दाखेरि नपल्टाउनुहोस्, गलाती किताब 5 कतिमा 22 पदमा लेखेको छ। आत्माको फल भनेर भनेको छ। त्यो चाहिँ परमेश्वरको चरित्र हो। प्रेम, आनन्द, शान्ति, धीरज, नम्रता, संयम, भलाइ भनेर पुरा लेखेको छ। हो, त्यो फलहरू चाहिँ प्रभु यीशु मसीहको के रहेछन्? के रहेछ भन्नुहोस् त? चरित्र गुण रहेछ। त्यो गुण चाहिँ के रहेछ बाइबलमा? के त्यो गुणलाई चाहिँ के भनेर बताएको छ यहाँनिर चाहिँ? महिमा। त्यति बुझिदिनु भयो, एकदम खुसी लाग्यो, धन्यवाद। अब यहाँ हेर्नुहोस्, बाइबलले भन्दैछ एउटा महिमादेखि अर्को महिमामा तिमीहरू के हुँदै जाऊ? सर्दै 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 ख्रिस्टकै रूपमा के हुँदै जाऊ। अब पढ्नुहोस् त, हामीले बुझ्छौँ कस्तो मजाले। 3 अध्यायको 18 पद, 3 अध्यायको 18 पद, दोस्रो कोरिन्थी 3 अध्याय 18 पद पढ्नुहोस् त। दोस्रो कोरिन्थी 3:18 पद।
र नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै
नढाकेको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा आत्मामा हुनुहुन्छ
हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मामा हुनुहुन्छ एक महिमादेखि
एक महिमादेखि
अर्को महिमामा सर्दै त्यही रूपमा
सर्दै त्यही यीशु मसीहको रूपमा हामी के हुँदै जानुपर्ने रहेछ?
बदलिँदै जान्छौँ।
यीशु मसीहको रूपमा दिन प्रतिदिन के हुँदै जानु? अलिक जोडले भन्नु चाहिँ मलाई पनि त्यहाँ भन्नु मनपर्छ, जोस आउँछ। प्रभु यीशु मसीहको रूपमा के हुँदै जानु? बदलिँदै जानु, बदलिँदै जानु। तर हेर्नुहोस्, मैले अघि बिहान पनि भन्दै थिएँ, हिजो पनि भन्दै थिएँ, हामी वर्षभरि बदलिनका लागि कति दिन दिनुभयो प्रभुले भन्नुहोस् त? 365 दिनमा यस साल हामीले हेर्नुहोस् त, लोभ मात्रैबाट पनि छुटकारा पाएनौँ भने हामी एक महिमादेखि अर्कोमा के गरेका छैनौँ? लु हेर्नुहोस् त, कहाँ जाने हामी? लु भन्नुहोस् त, कुन चाहिँ बसमा चढेका छौँ हामी? लोकल बसमा चढेर हामी पुगिन्छ होला पुगिन्छ होला भनेर चढेर हुन्छ? त्यसरी जाइन्छ? हामी यो घरको कोठाभित्र पसेका छौँ, हामी जान्छौँ स्वर्ग जान्छौँ भन्दा हुन्छ? मैले हिजो पनि बताउँदै थिएँ, मुक्ति कति प्रकारको छ? 3 प्रकारको मुक्तिको कुरा बताएको थिएँ मैले। त्यो चाहिँ मैले तपाईँहरूलाई भन्न बिर्सेको थिएँ है, अहिले म बताउँछु लास्टमा, छोटो शब्द भर्स मात्रै छ। यहाँ भन्यो एउटा महिमादेखि अर्को महिमामा के गर्दै जानुपर्छ अरे? सर्दै जानुपर्छ। अब म एउटा पुरानो नियमको एउटा हिस्सा पढेर त्यसलाई विश्लेषण गरेर सक्छु। छोटो प्रार्थना गरौँ ल। जीवित प्रभु, अब हामी यो मुख्य सेवामा आएका छौँ, तपाईँ बेगर हामी खाली छौँ, न त भन्नेकोमा केही छ न त सुन्नेकोमा केही नै छ। प्रभु हामी खाली रित्तो छौँ तपाईँ बेगर। तपाईँले भरिदिनु भयो भने हामीले पाउँछौँ, तपाईँले दिनुभयो भने पाउँछौँ, तपाईँले दिनु भएन भने केही पनि पाउँदैनौँ। अनि यो बोल्ने मान्छेकोमा त के छ र? तपाईँले मलाई पल्टाइ पल्टाइ हेर्नुभयो, तपाईँले मबाट केही पाउनुहुन्न। यस कारण प्रभु म त्यो अभर परेको त्यो एउटा प्रभुजी छिमेकीलाई केही टक्राउन नसक्ने व्यक्ति जस्तो छु, तर तपाईँले मलाई लाजमा पार्नुहुन्न। प्रभु तपाईँले दिनुहोस्, आत्माद्वारा अगुवाई गर्नुहोस्। पढेका हिस्साहरूमा बताउनको निम्ति मेरो हाम्रो निम्ति तपाईँले के दिन चाहनुभएको छ बाबु, तपाईँले हामीलाई दया गर्नुहोस्। सबै अन्धकारलाई हात चाहना गर्दै वचनलाई पुरा प्रकारले तपाईँलाई नै विश्लेषणको निम्ति पवित्र आत्माको सामर्थ माग्दै मुक्तिदाता येशू नाम पिता सुनि ग्रहण गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, हाम्रो एउटा थिम चाहिँ के छ भन्दाखेरि एक महिमादेखि अर्को महिमा, अर्को अर्थात् सरल भाषामा हो हेर्नु हो भनेदेखि चाहिँ प्रभुको एक चरित्रदेखि अर्को चरित्रमा दिन प्रतिदिन के हुँदै जानु? सर्दै जानु, सर्दै जानु। हामी व्यवहारिक हुँदै जानु, व्यवहारिक हुँदै जानु, प्रभु जस्तै हुँदै जानु। प्रभु जस्तै हुनु त हामीले धेरै कुराको दाम तिर्नुपर्छ। हेर्नुहोस् के गरे एक दिन भन्नुहोस् त, प्रभु जितेर राजा भएर पनि, स्वर्गको सारा भरपुरीका मालिक भएर पनि प्रभुले स्वर्गको सारा गौरवलाई त्यागेर जिरो भएर आउनु भएको हो। किन भन्नुहोस् त, प्रभु 3 स्टेप झर्नुभयो। कति स्टेप भन्नुहोस् त? कसरी भन्दा परमेश्वर के भएर आउनुभयो? मानिस, मानिस, परमेश्वर मानिस, मानिसदेखि पनि झरेर के? कमारा, कमारादेखि पनि झरेर के? दास। कसले भन्नुभयो? एकदम भेरी गुड, तपाईँले साँचो भन्नुभयो। यो कुरा चाहिँ कहिले बिर्सनु हुँदैन। एक स्टेप के झर्नुभयो प्रभु? मान्छे, दोस्रो कमारा, अर्को दास, कमारा, अझै एउटा रहेछ। तिनवटा स्टेपमा दास, कमारा, अर्को चाहिँ अपराधी। भन्नुहोस् त। लो, यो कुरा चाहिँ नबिर्सिनुहोस्। प्रभु हाम्रो निम्ति कति स्टेप झर्नु परेछ हामीलाई बचाउन र हामीलाई उद्धार गर्न र महिमा दिनका लागि? कति स्टेप झर्नु भएछ? यो चाहिँ कहिल्यै नबिर्सिनुहोस्। प्रभु सर्वशक्तिमानको पोषक पहिरेर ज्योतिमय सारा महिमा आदर प्रतापका योग्य परमेश्वर चाहिँ मान्छे जाति तपाईँ र मलाई नरकको भड्खालोदेखि बचाउनको लागि चाहिँ स्वतै परमेश्वर त के बन्नुभयो? मान्छे हुनुभयो, मान्छे। हेर्नुहोस् त, अहिले मलाई टाइटस भाइ तिमीलाई गोरु बनाउनु पर्यो, प्रभुले हुकुम गर्नुभएको छ भने म खुसी हुन्छु। गोरु गोरु कहिले बनाइदिनु हुने, कहिले बनाइदिनु हुने, लु कहाँ बनाउनु, कहाँ कता जानु, कुन चाहिँ रुममा बस्नु, गोरु हुनु हुन्छु म त। त्यहाँदेखि त एकछिनमा म त घोरिनु थाल्छु थाल्दिनँ, गोरु हौ गोरु, अब राम्रो भएको भए पनि हुन्थ्यो, स्वर्गदूत भनेको भए पनि हुन्थ्यो, गोरु कति जोत्छ, कति पड्काउँछ, मै होरी भन्छ, आउँछ कि आउँदैन मलाई गोरु जोतेको? ल हेर्नुहोस् त, मलाई गोरुमा डिग्रेड गर्दैछ भनेदेखि म खुसी हुन्छु। तर तपाईँ र मेरो प्रभु चाहिँ नि परमेश्वर भएर के झर्नु भयो अरे? मान्छे हुनु भयो। छोरा मान्छे मात्रै होइन, तँलाई अझै भनौँ त्यो त कमारा पो हुनुपर्छ त। मान्छेको पनि सबभन्दा लास्ट चाहिँ के हो? कमारा हुनुपर्छ भन्दाखेरि पिता तपाईँको इच्छा भनेको भने तपाईँको इच्छा पुरा होस् भने। अनि छोरा त्यो त कमारा होइन कि अपराधी हुनुपर्छ, अपराधी भन्दा के भन्नुभयो? हुन सक्छ भने अघि प्रभु सेवकले पनि भन्नुभयो, हुन सक्छ भने यो प्याला अपराधी चाहिँ हुन नपरोस् भनेको भनेन प्रभुले। तर पनि पिता तपाईँको इच्छा, म के पनि हुन्छु? अपराधी हुनुहुन्छ। तपाईँ र मलाई स्वर्ग लाने बाबु, स्वर्ग लाने पिता त 3 स्टेप झर्नुभयो। तर तपाईँलाई र मलाई प्रभुको रूपमा जानुको लागि कसैले ओइ काली भनिदियो भने काम पुग्यो मलाई। कसैले मलाई चिन्डे भने म चिन्डे हुन्छु? मलाई कसैले चिन्डे भन्यो भने म चिन्डे हुन्छु? भइहाल्छु भन्नुहोस् त। अनि कसैको केस छैन, कसैले झ्याम्ले भन्यो भने म झ्याम्ले हुन्छ? फेरि मान्छेको शब्दमा के बल छ? कसैले मलाई केही भन्यो भने म किन उसँग प्रतिवाद गर्ने? यसकारण प्रभुले ट्राई गर्नुहुन्छ। म त तल झरे एक स्टेप मान्छे भइदिए, मान्छेदेखि म कमारा भइदिए, कमाराबाट पनि झरेर म के भइदिएँ? अपराधी भइदिएँ। यसलाई नि काले मात्रै भन्नुहोस् त, यसले मेरो चरित्र लिन चाहन्छ कि चाहँदैन भनेर कसैले ओइ काले भन्छ हामीलाई, नेक ढेप्चे कि के भन्छ, त्यति बेला तपाईँ र मेरो प्रतिवाद कस्तो हुन्छ? मलाई जब रिस उठ्छ, त्यसले मलाई के नेक ढेप्चे देखे यहाँ देखाओस् यहाँ। प्रभुले भन्नुभयो मैले के चाहिँ गरेँ पिता तपाईँले मलाई मान्छेमा झार्नुहुने भन्नुभयो? भन्नु भएन। ढेप्चे भन्नुहोस् कि थेप्चे भन्नुहोस्, म जसो भन्नको लागि म तयार छु। मेरो प्रभुले अघि नै मेरो निम्ति बाटो देखाइसक्नु भएको छ। यो बाटो हिँड्नेहरूलाई चाहिँ खिसी गर्छन्, टिउरी गर्छन्, नाना भाँतीका अभियोग र नाना भाँतीका कुरा गर्छन्। म यो सब कुरा सहनलाई म तयार छु, किनभनेदेखि म प्रभु यीशु मसीहको रूपमा के हुनु? परिवर्तन हुनु। एक अब हेर्न सक्नु सक्न लाग्यो। अब हेर्नुहोस् है, अर्को कुरा, प्रभु यीशु मसीहले जगतको उत्पत्तिभन्दा अगाडि तपाईँ र मलाई किन चुनेको, किन बोलाउनु भएको भन्नुहोस् त? किन बोलाउनु भएको होला? यसरी मिलेर यता सेवा गर्नु, सङ्गति गर्नु मात्रै हो? त्यो कुरा पनि नबिर्सिनुहोस्।
तपाईँ र रोमी 8:28 पद त हामीले सबलाई थाहा छ होइन? सुन्नुहोस् है, म अब पढिबस्दिनँ। किन भन्छ, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै। अन्त कसैले केही भयो भने, कसैको घरमा केही समस्या घटना घट्यो भने के भन्छ? नसुताउनुहोस् त भाइ या त बहिनी, आन्टी, बढी, रोमी 8:28 पुरा गर्नुहुन्छ प्रभुले भन्छ कि भन्दैन? रोमी 8:28 चाहिँ के लेखेको छ? परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर के हुन्छ भनेको छ? राम्रै हुन्छ भनेको छ। तर राम्रो चाहिँ के हुन्छ भनिदिँदैन कसले पनि। के राम्रो हुन्छ भन्नुहोस् त, भन्नु पर्यो नि होइन? राम्रै त के राम्रै लु भन्नुहोस् त भन्यो भने त भन्नु पनि त दिनु पर्यो। त्यो चाहिँ 29 पदमा लेखेको छ। कति पदमा लेखेको छ? 28 अध्यायमा चाहिँ राम्रो हुन्छ भनेको छ। राम्रो चाहिँ के हुन्छ भनेको चाहिँ 29 पदमा ठ्याक्कै तल तल लेख्दैछु, लु पढिदिनुहोस् त।
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा
जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा
ढालिउन् भनेर
प्रभु येशू मसीह जस्तै हौन् भनेर उहाँले उनीहरूलाई, लु हेर्नुहोस् त, पहिले ठहराउनु भयो।
उहाँले उनीहरूलाई पहिले नै ठहराउनु भयो।
हेर्नुहोस्, तपाईँ र मलाई चाहिँ लास्ट परमेश्वरको एम चाहिँ के रहेछ? को जस्तै हुनुको लागि? ख्रिस्ट येशू जस्तै हुनुको लागि भनेको चाहिँ प्रभु येशू मसीहको अनुहार जस्तो त्यस्तै हुनु होइन, प्रभु येशू मसीहको गुण, प्रभु येशू मसीह जस्तै चरित्रमा, व्यवहारमा, लेनदेनमा, खानपिनमा, बसाइमा, उठाइमा, हिँडाइमा, के गराइमा, सौदापात गराइमा हाम्रो के हुनुपर्छ? प्रभु येशू मसीह जस्तै हामी देखा पर्नुपर्छ। मैले हिजो पनि भन्दै थिएँ, 15 रुपियाँ छोड्नुको लागि हामी कोही बेला के गर्नुपर्छ? तयार हुनुपर्छ। ट्याक्सी ड्राइभरले कति ट्याक्सीमा कतिले छुट्टा नआउँदाखेरि 5 रुपियाँ छैन है भनेपछि आमामामा 20 मिनट जति ल उयो गरिरहेको हुन्छ, डिस्कस गरिरहेको हुन्छ, 5 रुपियाँ छोड्न माग्दैन। प्रभु येशू मसीह भए छोड्नुहुन्थ्यो कि हुन्थेन भन्नुहोस् त लु? अन्त के सजिलो छ त। अन्त प्रभु येशू मसीह हुनुभएको भए, सपोज प्रभु येशू मसीह र म गएँ अरे, प्रभु येशू मसीहले जाउँ हामी एकछिन त बजारमा जाउँ भन्दाखेरि मैले पैसा तिरेँ अरे, तिर्दाखेरि 10 रुपियाँ फर्काएन भनेदेखि के गर्छ? 10 रुपियाँ त भेटाएन त हो दाजु भन्दाखेरि निकाल निकाल यहाँ कहाँ हुन्छ त्यो 10 रुपियाँ छोडिँदैन भन्छ। हुन्छ हुन्छ, को छ छेउमा? को छ? प्रभु येशू मसीह। हुन्छ भाइ हुन्छ, बादमा मिलाउँ हुन्छ, केही छैन भनेर जान्छ कि जाँदैन? आज किन तपाईँ र म चाहिँ त्यही 10 रुपियाँको लागि प्रभु साक्षात देखा पर्दा चाहिँ छोडिदिने, प्रभु नहुँदा चाहिँ किन फेरि न्याङ न्याङ गर्ने? हामी विश्वासीलाई थाहा छैन चाहिँ प्रभु चाहिँ कहाँभित्र बास गर्नुभएको छ? हृदयभित्र देखा नपरेको कारणले गर्दा चाहिँ 10 रुपियाँको लागि 20 मिनटसम्म झगडा गर्छौँ, अनि यता आएर चाहिँ हामी ठुल्ठुलो विश्वासको कुरा गरिरहेको हुन्छ है। त्यसले जिरो जिरो हुन्छ त्यसले। यस कारणले गर्दाखेरि हेर्नुहोस्, हाम्रो रूप चाहिँ केमा बदलिनुपर्छ? येशू ख्रिस्टमा। अब हेर्नुहोस्, विश्वासी जीवन चाहिँ कोही बेला देख्नु भएको छ होइन, यो खोलाको बगरतिर काठको मुढा, प्लास्टिकको बोतलको त्यो कुचेको बोतल, थाङ्नाहरू एक साइडमा घुमेको घुमेको देख्नु भएको छ? यसो पनि गरिहेर्छ, फेरि यसो गर्छ। त्यो कुदेर कहीँ गएको देख्नु भएको छ? त्यो कहाँ हुन्छ लास्टमा? बगरमै कुदिबस्छ। कहाँ गएको हो भन्दा गएको हो, हामी गएको भन्छ, यत्तिकै हल्लिरहेको हुन्छ। फेरि घरिघरि त अलिकति माथिबाट छालाउँछ, गएकै जत्तिकै पनि गर्छ, फेरि फेरि ब्याग भएर त्यहीँ आउँछ। फेरि त्यो टायर हो कि प्लास्टिक हो कि मैला घुमे घुमे गर्छ गर्दैन, चाउचाउको खस्टाहरू सब त्यहीँ हुन्छ कि हुँदैन? हेर्दा चाहिँ गएको जस्तै गर्छ, तर कहीँ जाँदैन, त्यहीँ हुन्छ। क्रिस्चियन जीवन पनि ब्लक भएर त्यसरी बसिरहेको हुन्छ। तर हेर्नुहोस्, एलियालाई पछाउने को थियो? एलिसालाई पछाउने को थियो? कसले पछायो? उसको शिष्यको नाम के हो? होइन, दोबार भाग माग्नेको नाम के हो? एलियाले। पढ्नुहोस् त, पहिलो दोस्रो राजा 2 अध्याय। अब यो पढेर बन्द गर्छु भने चाहिँ मैले बन्द गर्छु पनि, हेर्नुहोस् ठ्याक्कै मैले दोस्रो राजा 2 अध्यायको 1 पद पढ्नुहोस्। दोस्रो राजा 2 अध्यायको 1 पद। यहाँ एउटा विशेष कुरा छ है, चाखलाग्दो कुरा छ, तपाईँले मैले यसलाई ध्यान लगाएर सुन्यो भने। दोस्रो राजा 2 अध्यायको 1 पद।
अनि यस्तो भयो, जब परमप्रभुले एलियालाई आँधीबेरीद्वारा स्वर्गमा उठाइ लैजान लाग्नु भएको थियो,
अनि यस्तो भयो, एलियालाई लान आँट्नु भएको थियो, उठाउन आँट्नु भएको थियो।
तब एलिया एलिसासित गिलगालबाट हिँडे।
अब यहाँ हेर्नुहोस्, गिलगालबाट हिँडे भन्दैछ। कोसँग? एलिसासँग। को छ? एलिया। अब त्यो गिलगाल भन्ने एउटा विशेष जग्गा छ, त्यो जग्गाबाट चाहिँ के गरे भन्दैछ? हिँडे अरे। हेर्नुहोस्, त्यहीँ बसी बसेन, गिलगालबाट उनीहरू प्रोग्रेस गरेर उनीहरूले के गर्दैछ?
पाइला कदम चालेर गिलगालमै बसी बसेनन् नि। सुन्नुहोस् है, यो इम्पोर्टेन्ट कुरा बताउँदैछु, तपाईँले मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ। कहाँबाट जाँदैछन् उनीहरू भन्नुहोस् त, कुन जग्गा हो त्यो जग्गाको नाम? गिलगालबाट उनीहरू गए भने गिलगालमै बसेनन्। अच्छा, गिलगाल भनेको के हो? गिलगालको अर्थ के हो? रोल अवे। रोल अवे भनेको गुडेर जानु, हटेर जानु। त्यसको मतलब हामी प्रभुलाई विश्वास गरेको बादमा हाम्रो जीवनद्वारा के गुडेर गयो? प्रभुलाई विश्वास गर्दा हाम्रो जीवनबाट के गुडेर गयो? पाप र पाप गुडेर गयो, गएन भन्नुहोस् त लु? गुडेर गयो। प्रभुलाई विश्वास गर्ने बित्तिकै हाम्रो जीवनमा भएका सम्पूर्ण पाप र अधर्मका कुराहरू चाहिँ गुडेर गयो। गिलगालबाट हामी यसो अलिक उकालो चढ्यौँ। अनि कोही विश्वासी हुन्छ, पाप क्षमा र मुक्ति पाएपछि बसी बस्नु हुँदैन। हामी गिलगालदेखि के गर्नुपर्छ? मुक्ति पाएपछि चाहिँ मुक्तिमै रमाइ बस्ने होइन। अब मै पापको क्षमा भयो, अब यति हो, सङ्गति पनि छैन, के पनि छैन, मेरो पाप क्षमा भयो, हृदयभरि गीत गायो, यतै बस्यो। गिलगालमा बस्नु हुँदैन। मुक्ति मात्रै पाएर मान्छे मुक्तिको आनन्दमा रमाइ बस्नु हुँदैन। गिलगालले केलाई बताउँदो रहेछ? गुडेर जानु। यसको अर्थ चाहिँ गुडेर जानु, अर्थात् पाप क्षमा भएको अब के हो स्थिति? पाप क्षमा भएको मान्छे चाहिँ गिलगालबाट के गरे? दुईजना निस्किए। निस्किएर चाहिँ उनीहरू कहाँ आइपुगे भनेर तल पढ्नुहोस् अब दुई पद।
अनि एलियाले एलिसालाई भने, म तिमीलाई बिन्ती गर्छु, यहाँ बस,
एलियाले एलिसालाई भने, बिन्ती गर्छु। हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, परमेश्वरले के गर्नुहुन्छ याद छ? ए छोरी, तँलाई पाप क्षमा भएपछि तँलाई ढुक्कै भयो, तँलाई त्यति भए पुग्छ पुग्छ भनेर भनेको जस्तै एलियाले भने एलिसालाई, के एलिया ठुलो हो कि एलिसा हो? एलियाले एलिसालाई भने होइन। अच्छा, म त पजल हुन्छु यो नाम के एउटै एउटै छ। एलियाले भनेछ शिष्यलाई, हेर एलिसा, तेरो पाप क्षमा भइगयो, तेरो गुडेर गइगयो अधर्महरू, गिलगालमै आनन्द भएर बस्ला भन्दाखेरि के भन्छ एलिसाले? हेर्नुहोस्, पढ्नुहोस् न।
किनकि परमप्रभुले मलाई बेतएलमा पठाउनु भएको छ।
कहाँ पठाउनु भएको छ अरे? यसो भन्छ, हेर एलिसा, म अब बेतेल जाँदैछु। बेतेल कहाँबाट? गिलगालबाट चाहिँ म बेतेल जाँदैछु भनेर एलिसालाई भन्यो। तिमी चाहिँ यतै बस ल भन्दैछ, सोध्दैछ, मनको यसो टेस्ट गरिहेर्दैछ, यसलाई मुक्ति पाएरै मात्रै यसलाई रमाउँछ कि यसको आत्मिक जीवनमा प्रोग्रेस भएको, अझ उन्नति गरेको, अझै आत्मिक जीवनमा बढेको चाहना गर्छ कि यसको भित्रको चाहना चाहिँ के रहेछ भन्दाखेरि त म बेतेलमा जान्छु, परमेश्वरले मलाई उता जान लाउनु भयो, तिमी चाहिँ बाबु यतै बस ल, गिलगालमै पापसम्म भइगयो, अब मुक्तिको आनन्दमा रमाउँदै बस ल भन्दाखेरि चाहिँ के भन्छ उसले? के भन्छ पढ्नुहोस् त त्यहाँदेखि।
अनि एलिसाले भने, परमप्रभुको जीवनको कसम
एलिसाले भने के भनेछ? परमेश्वरको जीवनको कसम,
र तपाईको प्राणको कसम,
तपाईँको पनि प्राणको म कसम, म बाचा बाँध्छु,
म तपाईलाई छोड्ने छैन।
म तपाईँलाई के गर्दिनँ? के भन्यो? प्रभुको दास एलिया, म तपाईँलाई छोड्दिनँ, म पनि तपाईँसँगै कहाँ जाने? कहाँ जाने? बेतेल जाने। बेतेल जाने। रहर छ कि छैन तपाईँ र मेरो? मुक्तिको आनन्दमा गिलगालमा नभएर त बेतेलले केलाई बताउँछ? बेतेलको अर्थको नाम के हो? जसले भन्नुहोस् न, के हुँदैन नि यहाँ, सबै फ्यामिली त छौँ। बेतेलको अर्थको नाम के हो? परमेश्वरको घर। कति राम्रो लेखिराख्नु साइडमा बेतेलको अर्थ परमेश्वरको घर। बेतेलको माने रहेछ। अब यहाँ हेर्नुहोस्, कतिले मुक्ति पाएपछि के गर्छ? मुक्ति पाइगयो, अब यति भए त म पुग्छ, अब के जानु सङ्गति, प्रभुको घर के गई बस्नु, अब ठिक छ भ्याएको बेला जाउँला भन्छ। तर यहाँ उसलाई सोद्धाखेरि त भन्यो, तिमी यहीँ बस ल, अब चर्च घरिघरि के जानु, अब तिमी यतै बस न, मुक्ति पाइगयो भनेर। कहाँ? तपाईँको कसम, तपाईँको जीवनको कसम, परमेश्वरको कसम, म बस्दिनँ, म आनन्दमा मात्रै, मुक्तिमा मात्रै म आनन्द गर्दिनँ, मलाई प्रभुको घर चाहियो, प्रभुको घर चाहियो, प्रभुको घर चाहियो। प्रभुको घर किन चाहियो उसलाई याद छ? प्रभुको घरमा के छ अरे? के छ भन्नुहोस् त? प्रभुको घरमा फेलोसिपमा के छ? भजन सङ्ग्रह 65 अध्यायको 5 पद एकजनाले पढिदिनु, छिट्टो खोल्नुहोस् ल। अब हेर्नु त, ला डङ्गै गइ त गयो, हेर्नु त, होइन मैले निकै बोलेँ क्या हो, घडी त सट्टै कुदेछ त। लु पढिदिइहाल्नु त छिटो। लु,
हे हाम्रा उद्धारका परमेश्वर, तपाईले हामीलाई डरलाग्दा कुराहरूद्वारा
हे उद्धारका परमेश्वर, अलिकति 4 पद होला है, त्यो 65 को 4 पद हेर्नुहोस् त।
धन्य हो त्यो मानिस जसलाई तपाईँले चुन्नुहुन्छ
धन्य हो त्यो मानिस जसलाई तपाईँले चुन्नुहुन्छ,
र तपाईँकै चोकहरूमा बास गरोस् भनी
तपाईँकै चोकहरूमा बास गरोस् भनी आफ्नो नजिक तान्नुहुन्छ।
आफ्नो नजिकै ल्याउनुहुन्छ। तपाईँको भवनको अर्थात् तपाईँको पवित्र मन्दिरको
तपाईँको भवनको अर्थात् तपाईँको पवित्र मन्दिरको उत्तमताले।
उत्तमताले हामी तृप्त हुनेछौँ।
प्रभुको घरमा चाहिँ के हुँदो रहेछ? उत्तम उत्तम पौष्टिक कुराहरू छ। प्रभुको घरमा चाहिँ उत्तमता छ। त्यसले गर्दा एलियालाई एलिसाले भन्यो, तपाईँको जीवनको कसम म तपाईँलाई छोड्दै छोड्दिनँ, म पनि जान्छु। कहाँ? बेतेलमा जान्छु, गिलगालमा बस्दिनँ भन्यो। अनि फेरि प्रभुको घरमा आयो, सङ्गति गर्यो, मिठो मिठो प्रभुको भोजन खाएर ऊ तन्दुरुस्ती भयो, प्रभुको जीवन उसले जिउन थाल्यो। अब भन्छ, अब एलिसा, अब तिमीलाई प्रभुको घरमा पनि आयो, तिमी खुसी छौ होला, अब सन्तुष्टि होला नि, मलाई फेरि प्रभुले त जा पो भन्यो त हो, जा भन्यो। कहाँ जा भन्यो भन्दाखेरि त जेरिकोमा अरे, एरियोमा जा भन्यो अरे। कहाँ जा भन्यो अरे? अब एरियोमा जा भन्छ। पढ्नुहोस् त छिटो अब 4 पद।
तब एलियाले तिनलाई भने, एलिसा, म तिमीलाई बिन्ती गर्छु, यहीँ बस,
भने बिन्ती गर्छु, यहाँ बस, यहाँ बस।
किनकि परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ।
अब हेर्नुहोस् त, अर्को जग्गाको नाम चाहिँ के रहेछ? एरियो भन्नुहोस् त, एरिको है, एरिकोमा पठाउनु भएको छ भन्यो। अब एरिकोको मानेको नाम के हो भन्नुहोस् त? एरिको भनेको चाहिँ अचम्म अचम्मको काम, आश्चर्य कर्महरू भन्नुहोस् त के रहेछ? मिरेकल्स भन्छ इङ्ग्लिसमा है। अचम्म अचम्मको काम हुन थाल्यो। अब भन्दैछ, म अब अचम्मको काम, प्रभुको सामर्थ्यको कामहरू देखिने ठाउँ जेरिकोमा म जाँदैछु, तिमी यहीँ बस ल, तिमी अब मुक्ति पनि पायौ। दोस्रो नम्बर प्रभुको घरको के पाउँदैछौ? उत्तम उत्तम कुरा पाए, अब त तिमी यतिमा भए बस्छौ होला, म चाहिँ जानु पर्यो उकालो भन्दा। फेरि भन्छ उसले, नपढी बसौँ, तपाईँको जीवनको कसम, परमेश्वरको कसम, म छोड्दिनँ तपाईँलाई, मेरो पनि चाहना छ, म यही ठाउँमा त्यो पानी कुदेको जस्तै एक जग्गा बस्न चाहदिनँ, मेरो आत्मिक जीवन प्रोग्रेस गरेर यरीहोमा जाने, एरिकोमा जाने मेरो चाहना छ, जहाँ चाहिँ अचम्मको काम हुन्छ अरे, सामर्थ्यको काम हुन्छ अरे, प्रार्थना गरिरहेको छ, विश्वासीहरू बाँचिरहेको छ, परमेश्वरले अचम्म अचम्मको काम मण्डलीद्वारा के गरिरहेको छ, गरिरहेको छ। अचम्मको काममा उनीहरू पनि प्रवेश भए, प्रभुको सामर्थ्यको कामहरू गर्ने ठाउँ, प्रभुको त्यस्तो सामर्थ्य कामहरू देख्ने ठाउँमा उनीहरू कसले पिछा गरे भन्नुहोस् त? कसले पिछा गरे? एलिसाले। हेर्नुहोस् त कति ठाउँ छोडेर आइसके यिनीहरूले। फर्स्ट ठाउँ छोडेको जग्गाको नाम के हो? दोस्रो ठाउँ, तेस्रो ठाउँ। अब एरिकोमा पनि अचम्मको काम भइरहेको छ, आत्माहरू बाँचिरहेको छ, प्रार्थना गर्दा रोगी जाति भइरहेको छ, प्रभुको काम बढ्दै गइरहेको छ। त्यतिमा मान्छे कति रमाउँछन् के, आहा प्रभुले धेरै काम गरिसक्यो हाम्रोमा, अब हामीलाई यति भएर राम्रो छ, पौष्टिक कुरा खाँदै अचम्मको काम हेर्दै बसौँ भनेर कति खुसी हुन्छन् मण्डलीमा। तर प्रभुले भनेछ अचम्मको काममा नरमाऊ, म अझै माथि जान्छु भन्छ एलियाले। कहाँ अरे त्यो ठाउँ? पढिदिनुहोस् त अब
तब एलियाले तिनलाई भने,
6 पद पढ्नुहुँदैछ है। अनि
म तिमीलाई बिन्ती गर्छु, यहीँ बस,
म तिमीलाई बिन्ती गर्छु, यहीँ बस, अब तिमी
किनकि परमप्रभुले मलाई यर्दनमा पठाउनु भएको छ।
यर्दनमा पठाउनु भएको छ। अब हेर्नुहोस् त, विश्वासीको जीवन चाहिँ यस्तो हुँदै जान्छ है, प्रोग्रेस हुँदै। पाप क्षमा मात्रै होइन, प्रभुको घरको सुन्दरता, पौष्टिक कुराहरू खाने, प्रभुको घरमा पाइने धेरै उत्तम कुराहरू खाने हुनुपर्छ। तेस्रो कुरा त्यति मात्र होइन, अचम्म अचम्मको काम तपाईँ र मेरो जीवनबाट कसैले प्रार्थना गर्दा जाति भइरहेको कुनै अचम्मको काम, तपाईँले मैले वचन केही सेयर गरेको छ भने आत्माहरू बाँच्ने अचम्म हो कि होइन? पापी मान्छेले मन फिराउन हामीले दिएका वचनहरू, हामीले सुनाएका वचनद्वारा पाप क्षमा माग्नका लागि मानिसहरू आउनु अचम्मको काम हो कि होइन? अचम्मको काममा मात्रै नरमाएर त लास्टमा त कुन चाहिँ जग्गामा आएछ अरे? यर्दनले केलाई बताउँछ? केलाई बताउँछ? जोरले भन्नुहोस् न, मैले देखाएँ त।
क्रुस।
क्रुसलाई बताउँछ। केलाई बताउँछ? क्रुसलाई। क्रुसले केलाई बताउँछ?
दुःख,
जोडले भन्नुहोस् न, कति राम्रो भन्नुभयो। क्रुसलाई केलाई बताउँछ? दुःख। ठिक भन्नुभयो। म अझै एउटा प्लस गरेर जान्छु यहाँ। क्रुसको मिनिङ चाहिँ दुःख मात्रै होइन, मर्नु हो। के हो भन्नुहोस् त? प्रभुले क्रुसमा दुःख मात्रै भोग्नुभयो, के पनि गर्नुभयो? क्रुसले चाहिँ मृत्युलाई पनि बताउँछ। अब यस्तो जग्गामा आइपुगेछ कि एलिया, तिमी के यर्दनमा जान चाहन्छौ भन्दै थियो। यर्दनमा जाने, यर्दनमा जाने भनेर गयो। यर्दनमा जाँदाखेरि त ऊ त के गर्न चाहेको रहेछ? कस्तो ठाउँमा गएछ? अब
दुःख,
दुःख उठाउने साथै अनि पावलले भनेको जस्तै म दिनहुँ मर्छु भनेको के भनेको? डेली कफिन बक्स बनाउँथ्यो पावलको लागि। आज एउटा कफिन बक्स बनायो, भोलि फेरि मर्छ है म, भोलि फेरि कफिन बक्स लायो, त्यस्तो हो? के केमा? बोली वचनमा मर्थे अरे। कसैले फ्याट्टै जवाब दिएको थियो, भन्नु आँटेको थिएँ, के भयो म? अब हेर्नुहोस् कसरी मऱ्यो। मरेको मान्छे यहाँनिर डेड बडी रहेछ भनेदेखि यो मान्छे चाहिँ खत्तम छ, यो मान्छे राम्रो छैन, यो मान्छेको व्यवहार मलाई ठिक लाग्दैन, यो मान्छे ठिक भएछ भनेपछि त्यो मुर्दा बोल्छ?
बोल्दैन।
के सर यति साह्रो त नभन न हौ, अन्त आम्मामा गर्छ? मुर्दाले भन्छ? भन्नुहोस् न लु। मर्नु भनेको त्यो उसलाई त्यस्तो बेसी भन्दाखेरि पनि जति नै भने पनि उठ्छ। अब ऊ तपाईँ र म पनि क्रसमा गएर कसैले तपाईँलाई मलाई केही कुराले प्रहार गर्यो भनेदेखि के भइदिनु? मरिदिनु। कस्तो राम्रो कुरा। आज तपाईँ र मलाई यताबाट क ख मात्रै भनेको छ, क ख ग घ अ च छ ज झ ट ठ ड ढ मर्दैन त थ द ध भनिदिन्छ। आमामा भन्छ कि भन्दैन? यताबाट क ख मात्रै भनेको हुन्छ, उताबाट ज्ञसम्म भनिदिन्छ कि भनिदिँदैन? के भएको त्यो? हामी के भएको छैनौँ? यर्दनमा पुगेका छैनौँ। तपाईँ र म तल छौँ। कुन जग्गामा? यरीकोमा होला कोही, कोही कहाँ छ? बेतेलमा होला, कोही चाहिँ कहाँ छ?
गिलगाल।
गिलगालमा मात्रै पुगेको होला। हाम्रो स्थिति कहाँ छ? तपाईँ र म त बढ्दै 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 कहाँसम्म आइपुग्नु पर्ने? कमसेकम अहिले यर्दनसम्म आइपुग्नु पर्ने। यर्दनमा आउने मान्छेले कहिले प्रतिवाद गर्दैन। छोरी के हो हँ, ठिक टाइममा आइपुग्नु पर्दैन भनेर अलिकति उसलाई टेस्ट मात्रै गरेको। के को अन्त हामी तपाईँले नबुझिकन नबोल्नुहोस् न अन्त, आमामा कहाँ गयो केही नसोधिकन फटाफट 12-13वटा बोल्छ। त्यसको मतलब ऊ कहाँ आइपुगेको छैन त कहिले जाने हो स्वर्ग? यर्दनसम्मै आइपुगेन। तपाईँ र म बदलिँदै जानुपर्छ। हाम्रो मुख के गर्नुपर्छ? यो मुखलाई के गर्नुपर्छ? मार्नुपर्छ। कसैको चर्चा गर्ने। हेर्नुहोस्, तपाईँ र म आफ्नो भाइको विरुद्धमा कसै मन नपरेको विश्वासी छ भने उसको विषयमा त्यो फलाना दाइको त तपाईँलाई पनि त्यसो लाग्छ, मलाई पनि प्याट त्यस्तै लाग्छ हौ, तपाईँ र म त टक्कै मिल्यो, लुचिया बनाउनुहोस् त। आमामामामा, यस्तो गर्नेलाई प्रभुले चाहिँ के गर्छु भन्नुभएछ? तँ आफ्नै भाइको विरुद्धमा बोल्नेलाई चाहिँ म च्यातचुत पार्छु भनेको छ। के पार्छु भनेको छ? भजन सङ्ग्रह 50 अध्यायमा आउनुहोस्। तपाईँ र म होसियार हुनुपर्छ। तपाईँ र मेरो जिब्रो के हुनुपर्छ? ठिक हुनुपर्छ। यस कारण गर्दा प्रभुले तपाईँलाई मलाई सहायता गरेका हुन्। 50 अध्यायको यहाँ 20-21 पद पढ्नुहोस् त। 20-21 पद।
तँ बसेर आफ्नै भाइको
तँ बसेर आफ्नै भाइको आफ्नो भाइको भनेको आफ्नो मण्डलीमा भएको विश्वासीको चर्चा गर्छस् भन्दैछ।
विरुद्धमा बोल्छस्,
अनि
तँ आफ्नै आमाको छोराको बदनामी गर्छस्।
एउटै मण्डलीको छोरा भने आमाले केले बताउँछ? मण्डलीले होइन, मण्डलीमा भएको आफ्नै दाजुभाइ छोराछोरीको बारेमा त चर्चा गर्छस् भन्दैछ। अनि
तैँले यी कुराहरू गरेको थिइस्, अनि म चाहिँ चुप लागे,
यी कुराहरू गरेको थिइस्, म धेरैचोटि मैले तँलाई सहे,
यसकारण म चाहिँ बिल्कुलै तँ जस्तै रहेछु भनी तैँले ठानिस्।
तैँले पनि म परमेश्वरले चाहिँ मान्छे जस्तै तैँले ठानिस्, अनि
तर म तँलाई हप्काउने छु र तेरा आँखाका सामु यी कुराहरू ठिकसँग राखिदिनेछु।
म तँलाई हकार्छु, राखिदिनेछु।
हे परमेश्वरलाई भुल्नेहरू हो,
हे परमेश्वरलाई भुल्नेहरू हो,
अब यस कुरामा ध्यान देऊ,
अब चाहिँ यो कुरा ध्यान देऊ।
नत्र म तिमीहरूलाई टुक्रा टुक्रा पारी
च्यातुङ्गा।
लो हेर्नु, लो मैले भनेको कि परमेश्वरले भनेको भन्नुहोस् त।
च्यातुङ्ला र जुटाउने कोही नहोला।
बाइबलले।
लो परमेश्वरले के भन्नुभयो? टुक्रा टुक्रा मात्रै होइन, के पनि पार्छु अरे।
च्यातु च्यात्छु।
भनेपछि कस्तो हाम्रो जिन्दगी होला परमेश्वरले यस्तो गर्नुभयो भने। ल हेर्नुहोस् त, कारण चाहिँ के छ यहाँ टुक्रा टुक्रा र च्यात्ने हो? आफ्नो भाइको विरुद्धमा तँ के गर्छस्? विरुद्धमा बोल्छस् भन्दैछ। यसकारण आजदेखि तपाईँ र म यर्दनमा जाउँ। कहाँ जाउँ? यर्दनमा जाउँ। हामीलाई अन्याय गर्नेलाई पनि, हामीलाई हेला होचो गर्नेलाई पनि, हामीलाई अभियोग लगाउनेको निम्ति पनि हामी प्रतिवाद कहिले नदेखाउँ। हामी यर्दनमा पुग्यौँ प्रभुलाई भन्न सक्नु पर्यो। अब यर्दनमा पुगेपछि एलियाले भने, अब यर्दनमा पनि पुग्यौ, तिमी पाको भयो। अब मर्ने विश्वासी, प्रतिवाद नगर्ने विश्वासी त प्रौढ भएको हो किन? माथि उच्च उच्च चोटीमा पुगेको, त्यो स्तरमा पुगिसक्यो, उच्च स्तरमा। किनभने ऊ हाइली के हुँदै गयो, तलदेखि बढ्दै बढ्दै माथि पुगेर त धेरै अनुभव बटुलेको मान्छे भएको भएन। अब उसलाई भन्छ, तपाईँ बुजुर्ग पनि हुनु भयो, अब तिमी यति माथि मसँग आयो, अब त तिमी बस ल, म चाहिँ माथि जानु पर्यो भन्छ। कहाँ जानु पर्यो? माथि जानु पर्यो भन्दा के भन्छ उसले? अच्छा हेर्नुहोस्, म संसारमा केही पनि चाहदिनँ भन्छ। हेर्नुहोस् त एलिसा, मलाई केही पनि चाहिँदैन, तर मलाई तपाईँ उँभो जाँदा नि तपाईँले जस्तो आत्मामा सेवा गर्नुभयो नि, तपाईँको आत्माभन्दा दोबार आत्मामा सेवा गर्ने बनाएर जानुहोस् ल भन्छ। हो कि होइन भन्नुहोस् त?
भनेछ
तपाईँले जुन आत्मामा सेवा गर्नुभयो त्यो आत्मा चाहिँ मलाई कति दिनुहोस्?
दोब्बर
डबल आत्माको काम गर्ने बनाएर मात्रै जानुहोस् है भन्छ। कस्तो गाह्रो कुरा माग्यौ तिमीले, कस्तो गाह्रो कुरा माग्यौ। होइन मलाई दिनुहोस् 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 भन्छ। अनि भन्छ जब तिमीले मलाई यति ध्यान लगाएर मलाई हेरिबस्यौ भने, आँखा यता उता नगरी मलाई निहारी बस्यौ भने, जब तिमी मलाई उठाइँदै गरेको देख्छौ त्यो खास्टो कसमाथि झर्छ?
तिमी
तिमी माथि झर्छ। अनि तिमीले मेरो आत्माको के भाग पाउँछौ?
डबल
के हाम्रो एम यस्तो छ? हाम्रो एम आध्यात्मिक कुराको प्रोग्रेसको लागि छ कि सांसारिक चिजको लागि हाम्रो आत्मिक जीवन तल्लो हेरेको छौँ? हेर्नुहोस्, म बन्द गरेँ। उसको चाहना प्रभुमा बढ्ने रहेछ कि धन कमाउने रहेछ भन्नुहोस् त?
एलिसाको त प्रभु प्रभु
के कमाउने रहेछ? प्रभुको आध्यात्मिक आशिषको प्रोग्रेसमा उसले नछोडिकन, एकदम नझर्किकन प्रभुको सेवालाई पिछा गरेको गरे गरेको गरे। कहाँसम्म पिछा गर्यो भन्दाखेरि त क्रुसमा मर्नु जेलसम्म पनि उसले पिछा गर्यो। लास्टमा भने मलाई संसारको केही चाहिएन, मलाई तपाईँको आत्माको कति भाग दिनुहोस्? दोबारा भाग दिनुहोस्। त्यो आत्माको दोबारा भाग पाउने मान्छे यहाँ धनी हुन्छ पृथ्वी तलमा? धन कमाउन सकिन्छ? के कस्तो काम गर्छ? कुन चाहिँ राज्यको काम गर्छ? यस्तो दामी चिज माग्यो कि, यस्तो दामी चिज माग्यो उसले एलियाले भन्दा डबल काम गरे गरेन? पक्का गर्यो। त्यसको बादमा फेरि एउटा अर्को चेला जन्मियो, त्यसको नाम के हो? हेर्नुहोस्, के जन्मियो?
अर्को छ
गेजी। के भन्नुहोस् त?
गेजी।
गेजी जन्मियो। अब हेर्नुहोस्, एउटा विश्वासी छ जसले आत्मिक कुराको मात्रै चासो राखेर आत्मामा बढेर दोबार प्रभुको काम गर्ने भयो। यति महिमित, यति महान, यति आशिषित मान्छे भयो एलिसा। अब एलिसालाई पछ्याउने फेरि एउटा शिष्य निस्क्यो, त्यसको नाम चाहिँ के थियो?
गेजी।
गेजी। गेजीको अन्त के भएर टुङ्गियो भन्नुहोस् त? के निस्क्यो उसलाई? केलाई?
के
नामान कोडीको रोग चाहिँ कसलाई सर्यो?
गेजी।
अब सर्टकटमा भन्छु ल, के भयो 5 अध्यायमा छ कि नखोल्नुहोस्। गेजीले एलिसालाई पछ्याउँदै पछ्याउँदै थियो। एक दिन नामान कोडी रथमा एकदम घोडचरीहरूको साथमा आएर एउटा खबर पठाउँछ, हेर मलाई कोढ लागेको छ, कोढ लागेको कारणले गर्दा हाम्रो राजा भनौँ, हाम्रो ठुलो, अब नामान त एकदमै भयङ्कर, एकदमै ठुलो मान्छे थिए, विद्वान मान्छे थिए, उसलाई कोढ लागेको छ, रिपोर्ट लिएर आउँछ, तपाईँले फलाना फलाना एउटा छोरीले भनेको तपाईँले जाति बनाउनुहुन्छ अरे, उहाँलाई अलिकति यसो जाति बनाउनुको लागि आउनुहुन्छ कि भनेर भन्दाखेरि त एलिसाले भन्छ, ऊ कहाँ आएर नुहाउनु भन्छ, यर्दनमा आएर कति खेप डुबुल्की मार्नु भन्छ, 7 चोटि डुबुल्की मार्नु भनेर खबर पठाइदिन्छ। खबर पठाउँदाखेरि त नामानले भन्छ, अरे म त्यस्तो घसौटा हो, म हाम्रै देशमा दामी दामी यस्तो दामी दामी नदीहरू छ, त्यो नदीमा नुहाउँदा हुँदैन, मलाई त्यस्तो यर्दन नदीमा मलाई आएर 7 टुबी डुबुल्की मार भनेको मलाई, म चाहिँ यस्तो मलाई इन्सल्ट गर्यो भनेर फुइँ फुइँ घुम्छ। त्यहाँदेखि भन्छ होइन अन्त जाति हुँदैछ भने त गर्नुहोस् न, अन्त के अन्त जानुहोस् न भन्दाखेरि लास्टमा साँच्चै नै उसले आफूलाई नम्र बनाएर गयो। गएको बादमा यर्दनमा साँच्चै नै 7 पल्ट डुबुल्की मारेको त के भएछ, हात त नानीको जस्तै भएछ, कलिलो अति राम्रो भएछ। त्यसको बादमा उनीहरूले सौगातहरू लिएर आए, यति सुन चाँदी बक्सा बक्सा लिएर आउँदाखेरि त भन्छ, हजुर, कसले भन्दैछ? एलिसाले, हजुर हामी तपाईँबाट केही लिँदैनौँ, तपाईँबाट केही लिँदैनौँ, तपाईँ जानुहोस् भनेर भने। किन लिएनन्? होइन, एलिसाले किन लिएनन् ती धन सम्पत्ति भन्दाखेरि अरू जातिकोबाट परमेश्वरले केही कुरा नलिनु भनिकन के भन्नुभएको थियो?
लोभी आगे
आज्ञा गर्नुभएको थियो। तर गेजीको त जेरिकोदेखि बेतेल जाने पनि होइन रहेछ, सरी के अरे फर्स्टको गिलगालदेखि बेतेल जाने इच्छा पनि छैन रहेछ उसको, बेतेलदेखि येरिको जाने इच्छा पनि छैन रहेछ। उसको आँखा त कतापट्टि रहेछ? यस्तो अघि चाहिँ कस्तो थियो एलिसाको चाहिँ यस्तो, गेजीको चाहिँ यस्तो। कहिले पाउँछ यो बुढो के भएको भित्रभित्र मनमा यत्रो रास रास दिँदैछ, एउटा त राख्नु नि, के भएको, काम लाग्छ, खत्तम बनायो, चाहिँदैन भनेर उसलाई त पोल्यो भित्र। कस्तो यो बडा पनि नि बडाइ छ, काम लाग्दैन अन्त मनमा नै पिरोलिसक्यो। त्यो नथापेर नि यता हिरा टल्किरहेको छ, यता मोती टल्किरहेको छ, रास रास थालमा ल्याउँदा त उसको त मन त के भएछ, बडा, खै यो बडा पनि म त कोही बेला त पग्लै भयो जस्तो लाग्छ। के गर्छ याद छ? त्यहाँदेखि भन्छ तिमीले परसम्म पुर्याएर आऊ त। उसलाई भन्दा त रथमा जाँदै गरेको हुन्छ कि भरे बडा त भित्र पस्नुहुन्छ, एलिसा त भित्र पसेको हुन्छ कि यो बडा पस्यो यसो हेरेर खुर्र कुद्छ त्यो नामान कोडीको पछाडि कुद्छ, हजुर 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 एकछिन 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 भन्छ। यसो डरले कतै बडाले देख्दैछ कि भनेर हो। अन्त के भयो नअत्ताल न, के भयो भनेको त होइन कि बडाले भन्नुभएको अब अलिकति त दिन हुन्छ अरे भन्नुभएको छ भन्ने भन्छ। अन्त कस्तो अन्त त्यति भनेको अघि राख्नु भनेको होइन, लैजाऊ यो लैजाऊ लैजाऊ भनेर जान्छ। भरे त सट्टै थाल बोकेर बडाले देख्छ कि भन्दै थाल बोकेर के ल्याए, उसको आँखा कता रहेछ तल। थाल बोकेर जसो भित्र गएको थियो कि घोद्रा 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 गर्छ कि गेजी गेजी भन्छ बडाले हो। हजुर बडा हजुर बडा हजुर, होइन किन तिमी यस्तो अलिक घाटा घुद्रुक के आवाज पनि आयो? होइन होइन बडा केही पनि होइन, केही भएको छैन, सबै कुरा ठिक छ। प्रभुको दासले के भने, परमेश्वरको आत्माको, एलिसाको आत्माको, एलियाको आत्माको कति भाग भएको छ? उसले साक्षात देख्यो, ए नानी गेजी, के तैँले त्यो मान्छेको पछि गर्दा मेरो आत्मा तँसँग गएको थिएन, मेरो आत्मा पनि तँ सँगसँगै गएको थियो। अब के गर्छस् छोरा, तैँले त माथिको कुराहरू खोज्छस् भनेको त तेरो आँखा त कतापट्टि रहेछ, मुनि रहेछ। अब म तँलाई के दिनु, मेरोमा दिने केही छैन, त्यही नामानको कोट चाहिँ तै लैजा ल भन्नुभयो। के भन्नुभयो? नामानको कोट त कसले लग्यो? एकछिनमै हिउँ जस्तो भयो, सेतै भयो। आध्यात्मिक कुरा पायो, संसारको भौतिक कुराको पछि लाग्दा उसको जीवन के भयो भन्नुहोस् त? सेतै भयो कि भएन? सेतै भयो, काम नलाग्ने भयो उसको जीवन। यसकारण हामी प्रभु हाम्रो आफ्नो व्यवसाय गर्नुपर्छ। काम नगर्नेले त के नखाओस् भन्छ, मुखमा नहाल है काम गरेन भने भन्छ, खतरा पो देख्छ त। यस कारण गर्दाखेरि हामी काम व्यवसाय सब कुछ गरौँ, तर हाम्रो आँखा चाहिँ कलसी किताब 1:1 पद 3:1 पद अनुसार कहाँ उठाउनुपर्छ? यो चाहिँ गर्नुपर्छ। हामी यर्दनलाई पनि छोडेर प्रभुको काम गरेर एलिसा जस्तै मेरो पनि लक्ष्य त्यही होस्, म पनि बादलमा कसरी उठ्न सकौँ, प्रभुको राज्यमा जान सकौँ, त्यो ध्येय राखेर एलिसाले पछि गरे। तर गेजीले कस्तो पछि गरे? के को पछाडि रहेछ उसको आँखा चाहिँ? सम्पत्ति, संसारका भौतिक कुराको आँखामा थियो। उसको सारा कोड चाहिँ को माथि सर्यो? गेजीमाथि सर्यो। श्राप पायो भनेको। पढिदिनुहोस् त कलसी 3:1 पद।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने
यदि तिमीहरू बिउतिएका छौ भने
माथिका कुराहरू खोज,
माथिका कुराहरू खोज,
जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ।
ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ। माथिकै कुरामा चाहिँ के गर्नु अरे? मन चाहिँ जहिले पनि के गर्नु अरे? माथिकै। कहिले जानुपर्छ होला है घर, कहिले बोलाउँछ होला फेरि अचानक। यहाँनिर विदेश जाँदैछ भने सुन्नुहोस् है, तपाईँहरू यहाँ त धेरै जानुहुन्छ है, विदेशको लागि सब कुरा गरिसकेपछि तपाईँले के पर्खिनुहुन्छ? भिसा आउनु आँटेको छ, तपाईँ चाहिँ उतातिर त्यो सिक्किमतिर घुम्नु टुर जाँदा हुन्छ? म अलिकति भए पनि यता पैसा कमाउनु पर्यो भनेर काम गर्नु थाल्नुहुन्छ, यता के मात्रै पर्खिबसेको हुन्छ? कहिले आउँछ, 12 तारिक भइसक्यो, कहिले आउँछ। ठ्याक्कै कल आएपछि भिसा आयो है भन्ने बित्तिकै के कस्छ फेरि? बेडिङ कस्यो, कहाँ जानुपर्छ? विदेश। सोही प्रकारले हाम्रो भिसा लागिसकेको छ भने हामी जानलाई के गर्नुपर्छ? तयार हुनुपर्छ। अनि कुन चाहिँ कुरामा मन लाउनु अरे? माथिका कुराहरूमा। यसको गेजी जस्तो हामी हुनु हुँदैन। हामी उधार मात्रै पाएर खुसी हुनु हुँदैन। प्रभुको घरमा जानुपर्छ। प्रभुको घरको पौष्टिक कुरा मात्रै खाने होइन। हामी प्रार्थना गर्नुपर्छ, वचन सुनाउनुपर्छ, अचम्मको काम तपाईँ र मेरो जीवनबाट हुनुपर्छ। होइन साइलीले आत्मा बचाएर लायो अरे हौ भने अचम्मको काम हो कि होइन? तपाईँ जो कोही पढ्न सक्नुहुन्न, हाम्रो एकजना बोजू हुनुहुन्छ उता, उहाँ नेपालकै हो, तर बहुत वर्ष भयो उता बस्नु भएको। उहाँले चाहिँ गान्तोकको एमजी मार्ग भनेको यति बेसी अब यहाँ विदेशको जस्तै बनाएको छ, बेन्चीहरू बाजाहरू बजिबस्छ कि। तर त्यो बोजूको काम चाहिँ के हो, खालि ट्र्याक्स बोकेर चाहिँ यतिकै ट्र्याक्स बाँडिबस्छ, बाँडिबस्छ, बिहानदेखि बेलुकासम्म उहाँ बाँडिबस्छ, यतिकै बाँडिबस्छ। लास्टमा चाहिँ मिडियाहरू पनि आएर बोजूको फोटो खिचेर फेसबुकमा पनि हाल्यो, न्युजमा पनि निकाल्यो, यो बोजूको जीवन खासी छोरा खोज्नु आएको अरे, यता प्रभु नपाएको कि छोरा पाएर त प्रभु पो भयो। अनि उहाँको गवाई पनि लेखिदियो मिडियाले, अन्य जाति मिडियाले। अहिले पनि त्यो बोजूले के बाँडिबस्छ, ट्र्याक्स बाँडिबस्छ। त्यस्तो परमेश्वरको काम हुन्छ तपाईँ र मेरो जीवनमा। हेर्नुहोस् त, एउटा बोजू अनपढ बोजू हो, तर त्यो बोजूद्वारा यति धेरै बाँड्नुभयो। एक दिन त्यो बोजू रहेन भने पनि एउटा न एउटा आत्मा आउँछ कि आउँदैन? अनि त्यो बोजूको जीवनबाट अचम्मको काम भएको कि होइन? मिरेकल अचम्मको काम मात्रै होइन, मर्नुपर्छ दिनौँ लाइफमा। अर्काको कसैले केही भन्यो भने चुप लागेर सहने जीवन भएपछि प्रभु मलाई तपाईँ आत्मा दोबारा आत्मा दिनुहोस्, प्रभु मलाई पवित्रताको जीवन दिनुहोस् भन्यो भने त्यो मान्छेको मन कहाँ छ? तर गेजी जस्तो तलै हेरिबस्यो भने हामी सेतै हुन्छौँ, केही काम नलाग्ने हुन्छौँ। त प्रभुले तपाईँ र मलाई सहायता गरेका हुन्। काहीँ मूर्खता भए क्षमा गर्नुहोस्, प्रभुको वचन हो है। त तपाईँले मेरो हाम्रो लागि प्रार्थना गर्नुहोस्। अब हामी गइरहेका छौँ। तपाईँहरूको माया प्रेम सबै सम्झनाको लागि धन्यवाद। प्रभुले समय दिनुभयो भने फेरि आउला है। यसरी सङ्गति तपाईँहरू पनि माथि आउनुहोस् गान्तोक बेरेकामा है, कोसिस गर्नुहोस्। जस्तो आदान प्रदान भयो भने के हुँदै जान्छ, हाम्रो आत्मीयता बढ्दै जान्छ। ल, प्रभुले तपाईँ सबैलाई आशिष दिएका हुन्। जय मसीह।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।